Hello viewers, welcome back. आज हामी कुरा गर्नेछौँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरको नमुना प्रश्नपत्र 4 सेट 4 को बारेमा। र परीक्षा नजिक आइसक्यो, 16 गते हुनेछ कोशी प्रदेशको। 60 मार्क्सको समय 50 मिनट हुनेछ भने पूर्णाङ्क 30 12मा पास हुनेछ। नेगेटिभ मार्किङ पनि हुन्छ, त्यो भएर मिलाउनु होला। जम्मा 6500 होइन, 506, 6500 भन्दा बढीले फर्म भरेको छ, सायद 6600 होला। र अब धेरै कुरा नगरौँ। र प्रश्न नम्बर 1, वृक्षरोपण गर्दा 2 × 2 मिटरको दूरीमा 1 हेक्टर क्षेत्रफलमा कतिवटा बिरुवा चाहिन्छ हैन? यो हिसाब हो हैन। तपाईँ 2 × 2 गरेर 4 हैन, जुन पनि दिन सकिन्छ, जस्तै 5 × 2 दिन सकिन्छ हैन। त्यसलाई तपाईँ पहिला मल्टिप्लाई गरेर हैन, अनि 1 हेक्टर बराबर 10,000 वर्ग मिटर छ है, हुन्छ है। यो यहाँ दिएको छैन वर्ग मिटर। यदि वर्ग मिटर र त्यसलाई 2 × 2 गरेर डिभाइड गर्ने है। जस्तै अब मैले क्यालकुलेटर निकालिहालेँ, क्यालकुलेटर एकैछिन, जस्तै कति छ त, 2 × 2 4 भयो, 10,000, 10,000 डिभाइडेड बाई 4 हाम्रो कति आयो त, 2500 भनेको हाम्रो एन्सर हो है। ल 2500 एकैछिन यहाँ छ, 2500 भनेको यसको उत्तर ए हुन्छ। नझुकिनु होला, इक्जाममा यस्तो खालको न्युमेरिकल फोहोर पनि आएको थियो र यो रटेको भरमा होइन, हिसाब गरेर टिक लगाउनु पर्ने हुन्छ। र प्रश्न नम्बर 2 मा रहेको छ, प्रसिद्ध हल्लेसी महादेवको मन्दिर कुन जिल्लामा अवस्थित रहेको छ? सही उत्तर रहेको छ अप्सन सी खोटाङमा। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, कोशी प्रदेशको कुनै भौगोलिक क्षेत्रमा कुन भौगोलिक क्षेत्रमा सबैभन्दा कम वन रहेको छ? यो तराई, चुरे, मध्य पहाड, उच्च पहाड हैन, सबैभन्दा कम भनेको तराईमा हुन्छ। यसको सही उत्तर अप्सन ए है। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कोशी प्रदेशको कुन स्थानीय तहमा सबैभन्दा धेरै वन रहेको छ? कोशी प्रदेशको कुन स्थानीय तहमा सबैभन्दा धेरै वन रहेको छ त? सही उत्तर छ गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका र नगरपालिका। सही उत्तर छ अप्सन बी नगरपालिका, किनभने नगरपालिका धेरै छ, त्यही भएर नगरपालिका धेरै भएको कारणले वन पनि नगरपालिकामा धेरै हुन्छ। र प्रश्न नम्बर 5, कोशी प्रदेशमा साझेदारी वनको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन सी 4। र यो चाहिँ फिक्सै हुँदैन, घटी बढी पनि हुन सक्छ, तर हालको डाटा हेरेर त्यो अनुसार अप्सन हेरेर एन्सर दिनुपर्ने हुन्छ। यहाँ अप्सन सी 4 एन्सर है। त्यस्तै गरी प्रश्न नम्बर 6 मा कोशी प्रदेशमा कतिवटा राष्ट्रिय निकुञ्ज रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन ए 2वटा, सगरमाथा राष्ट्रिय निकुञ्ज र मकालु ब्राउन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, कोशी प्रदेशमा वन क्षेत्र न्यून भई वनको पहुँच कम र जनघनत्व बढी भएका जिल्ला कतिवटा रहेका छन्? यसको सही उत्तर भनेको तपाईँको अप्सन सी 3। र यो पनि फिक्स हुँदैन है, तर ठिकै छ। अब प्रश्न नम्बर 8 मा नेपालमा कतिवटा पारिस्थितिकीय प्रणाली रहेको छ?
यसको सही उत्तर छ अप्सन सी 118वटा। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा कति प्रजातिका रैथान्य झ्याउ पाइन्छ है? रैथान्य झ्याउ कति प्रजातिका पाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी 55। र प्रश्न नम्बर 10 मा वन नियमावली 2079 अनुसार राष्ट्रिय वनमा एक महिना गोरुको चरीचरण दस्तुर कति रहेछ? सही उत्तर रहेको छ, यसको एन्सर हुनेछ अप्सन ए 2। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, वन्यजन्तुको वासस्थान व्यवस्थापनको लागि के गर्नुपर्छ? पानी पोखरी निर्माण, अप्सन बी अग्निरेखा निर्माण, अप्सन सी मिचाहा प्रजाति नियन्त्रण र अप्सन डी माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, पाटे बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर रहेको छ अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज। च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गर्नुहोला र लाइक पनि गरिदिनु होला। प्रश्न नम्बर 13 मा रहेको छ, जैविक मार्ग तलका मध्ये कुन निकायले तोक्न सक्छ हैन? अप्सन ए नेपाल सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी निकुञ्ज वा आरक्ष कार्यालय। यसको सही उत्तर रहेको छ अप्सन ए नेपाल सरकार। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, प्रचलित कानुनमा व्यवस्था भए बमोजिम आँखे टोपहारको कसरी व्यवस्थापन गर्ने प्रावधान रहेको छ? अप्सन ए जलाएर नष्ट गर्ने, अप्सन बी शैक्षिक संस्थालाई प्रदान गर्ने, अप्सन सी सङ्ग्रहालयमा राख्ने र अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र प्रश्न नम्बर 15, निजामती सेवा ऐन 2049 अनुसार अध्ययन विधा कसले स्वीकृत गर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी नेपाल सरकार। है, यो निजामती सेवा ऐन 2049 अनुसार है नेपाल सरकार। त्यस्तै गरी 16 नम्बर हैन, प्रश्न नम्बर 16, वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम वन्यजन्तुबाट हुने मानवीय क्षति कति प्रकारका रहेका छन्? 2, 3, 4 र रहेको छ। सही उत्तर रहेको छ अप्सन बी 3। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, बाघ तलका मध्ये कुन क्षेत्रको पर्यावरण प्रणालीको महत्त्वपूर्ण प्रजाति हो है? बाघ तलका मध्ये कुन क्षेत्रको पर्यावरण प्रणालीको महत्त्वपूर्ण प्रजाति हो? ए तराई, चुरे र अप्सन सी पहाड, अप्सन डी ए र बी दुवै। यसको सही उत्तर रहेको छ अप्सन डी ए र बी दुवै। त्यस्तै गरी प्रश्न नम्बर 18, नेपालमा कतिवटा संरक्षित क्षेत्र रहेका छन्? सही उत्तर रहेको छ अप्सन डी 20वटा। त्यस्तै गरी प्रश्न नम्बर 19 मा ध्वासे चितुवा मुख्य के को लागि शिकार गरिन्छ? यस सही उत्तर छ अप्सन सी छाला र हड्डीको लागि हैन, दुवैको लागि।
गरिन्छ। प्रश्न नम्बर 20 मा रहेको छ, वन्यजन्तु के कारणले घाइते वा अशक्त हुन्छ? चोरी सिकारीका कारण, सडक दुर्घटनामा परेर, नहरमा डुबेर। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र परीक्षामा तपाईको OMR seat दिन्छ हैन, त्यो कालो मसी भएको पेनले गोलो लगाउनु पर्ने हुन्छ है। र प्रश्न नम्बर 21, चराको गुडबाट फुल वा बच्चा निकाल्नुलाई के भनिन्छ? शिकार, मनोरञ्जन, खेल वा माथिका सबै। उत्तर रहेको छ अप्सन ए शिकार। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण एकाइको संयोजक को रहने व्यवस्था रहेको छ? अप्सन ए डिभिजनल वन अधिकृत, अप्सन बी वरिष्ठ संरक्षण अधिकृत, अप्सन सी ए र बी दुवै। र यसको सही उत्तर रहेको छ अप्सन सी ए र बी दुवै। प्रश्न नम्बर 23 मा नेपालको राष्ट्रिय चरा कुन हो? यसको सही उत्तर रहेको छ अप्सन ए डाँफे। त्यस्तै गरी प्रश्न नम्बर 24 मा गिद्धलाई हानि नगर्ने प्राणी प्रमाणित रूपले सुरक्षित मानिएको औषधि कुन हो? एकैछिन। गिद्धलाई हानि नगर्ने प्रमाणित रूपले सुरक्षित मानिएको औषधि कुन हो? हैन, यसको सही उत्तर रहेको छ अप्सन बी मेलोसिक्याम हैन, मेलोसिक्याम, यो अप्सन बी राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, घडियाल प्रजनन केन्द्रमा कृत्रिम वातावरणमा हुर्काइएका घडियाल गोहीका बच्चाहरू कहाँ छोडिन्छ? हैन, अप्सन ए पोखरी, अप्सन बी कृत्रिम वातावरणमा, अप्सन सी प्राकृतिक वासस्थानमा र अप्सन डी पहाडका खोलाहरूमा। सही उत्तर रहेको छ अप्सन सी प्राकृतिक वासस्थानमा। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ, रामसार सचिवालयको नेपालको फोकल पोइन्ट कुन हो? रामसार सचिवालयको नेपालको फोकल पोइन्ट कुन हो? सही उत्तर रहेको छ अप्सन सी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। प्रश्न नम्बर 27 मा रहेको छ, अभियुक्तलाई हिरासतमा राख्दा के दिइन्छ? अभियुक्तलाई हिरासतमा राख्दा के दिइन्छ? पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी, थुनुवा पुर्जी र जरुरी थुनुवा पुर्जी। यसको सही उत्तर रहेको छ अप्सन सी थुनुवा पुर्जी। प्रश्न नम्बर 28 मा रहेको छ, सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? सामुदायिक वन उपभोक्ता समूह, सम्बन्धित स्थानीय तह, अप्सन सी प्रदेश सरकार, अप्सन डी नेपाल सरकार। सही उत्तर छ अप्सन डी हो र भूस्वामित्व भनेको छैन नेपाल सरकार। त्यस्तै गरी तलको मध्ये प्रश्न नम्बर 29, तलको मध्ये राष्ट्रिय वनको कस्तो भूभागलाई वन संरक्षण क्षेत्रको रूपमा घोषणा गर्न सकिनेछ? जलाधार संरक्षणको हिसाबले संवेदनशील देखिएको, अप्सन बी पर्यटन विकास गर्न उपयुक्त देखिएको, अप्सन सी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दृष्टिकोणले वातावरणीय पारिस्थितिकीय वैज्ञानिक र वा सांस्कृतिक महत्त्वको, र अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ, साझेदारी वन व्यवस्थापनको उद्देश्य के हो? साझेदारी वन व्यवस्थापनको उद्देश्य के हो? अप्सन ए, यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै, जसमा रहेको छ अर्थतन्त्रका टेवा पुर्याउन, अप्सन बीमा रहेको छ टाढा उपभोक्तालाई वन पैदावार आपूर्ति गर्ने व्यवस्था र अप्सन सी जैविक विविधता र जलाधार क्षेत्रको संरक्षण र सम्वर्धन गर्न। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ, वन ऐन 2076 बमोजिम वन सिमाना चिन्ह उल्लेख सार्ने, फेर्ने, मेट्ने वा विभागले गर्ने काम गरेमा कति दण्ड सजायको व्यवस्था रहेको छ? सही उत्तर रहेको छ अप्सन ए 1 वर्षसम्म कैद वा 20,000 रुपियाँ जरिवाना वा दुवै सजाय। यो होइन, 1 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै। प्रश्न नम्बर 32 मा रहेको छ, वन नियमावली 2069 अनुसार वन नियमावली 2069 अनुसार कार्ययोजना भन्नाले के जनाउँदछ? कार्ययोजना। सही उत्तर रहेको छ अप्सन डी रहेको छ माथिको सबै, जसमा पर्दछ अप्सन एमा वन संरक्षण, सम्वर्धन, व्यवस्थापन र सदुपयोग लगायतका विषयवस्तु समावेश भएको कार्ययोजना। अप्सन बी डिभिजन वन कार्यालयले आवधिक योजना सहित रणनीतिक योजना र अप्सन सी वन संरक्षण क्षेत्रको विशेष कार्ययोजना। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 33 मा रहेको छ, राष्ट्रिय वन क्षेत्र भोगाधिकारको प्रमाणपत्र हराएमा, च्यातिएमा, नष्ट भएमा वा अरू कुनै कारणले काम नलाग्ने भई सोको प्रतिलिपि लिनु कुनै कारणले काम लाग्ने भई सोको प्रतिलिपि लिनु परेमा कति दस्तुर लाग्छ हैन? यो मिस्टेक छ यहाँ हैन, लाग्ने भई हैन, नलाग्ने भएछ। र प्रश्न नम्बर 33 मा रहेको छ अप्सन सी रु 1000। प्रश्न नम्बर 34, प्रति केजी अमलबेदको राजस्व दस्तुर कति लाग्छ? नम्बर 34 को रु 10 रुपियाँ। त्यस्तै गरी प्रश्न नम्बर 35 मा पाखनबेदको वैज्ञानिक नाम के हो? उत्तर रहेको छ अप्सन ए बर्जेनिया सिलियाटा। त्यस्तै गरी प्रश्न नम्बर 36 मा सामुदायिक वनको विधानमा समावेश गर्नुपर्ने विषय के हो? सामुदायिक वनको विधानमा समावेश गर्नुपर्ने विषय के हो? अप्सन ए सामुदायिक वन वा उपभोक्ता समूहको उद्देश्य, अप्सन बी साधारण सभा र समितिको बैठक कार्यविधि, अप्सन सी सामुदायिक वन उपभोक्ता समितिका सदस्यको नामावली, अप्सन डी माथिको सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 37 मा साल अधिकतम कति उचाइसम्ममा पाइन्छ हैन? साल। उत्तर रहेको छ अप्सन बी 1500 मिटरसम्मको। र प्रश्न नम्बर 38 मा प्रशस्त प्रकाश चाहिने प्रजाति कुन हो? खुसरु, खसरु, खसरु। त्यस्तै गरी प्रश्न नम्बर 39 मा रहेको छ, जटामसी औषधिको रूपमा के को लागि प्रयोग गरिन्छ? अप्सन ए रजस्वला गराउने, अप्सन बी रक्तचाप घटाउने, अप्सन सी हृदयघात नियन्त्रण गर्ने, अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 40 मा घसर के रहेको छ? सिङ्ग्रेको अर्को नाम घङसिङ्रे सिङ्ग्रेको अर्को नाम के हो? घङसिङ्ग्रे के हो यस्तो? सी, यसो उत्तर रहेको छ अप्सन सी दुवै, पटपटे र मछिनो। प्रश्न नम्बर 41, नेपालले विश्व संरक्षण सङ्घको सदस्य कहिले लिएको हो? नेपालले विश्व संरक्षण सङ्घको सदस्य कहिले लिएको हो? यसको सही उत्तर रहेको छ अप्सन डी सन् 1975। त्यस्तै गरी प्रश्न नम्बर 42 मा रहेको छ, वन तथा भू संरक्षण मन्त्रालयले प्रकाशन गरेको सामग्री कुन हो? वन तथा भू संरक्षण मन्त्रालयले प्रकाशन गरेको सामग्री कुन हो? वनका सुसेली, त्यसपछि छ नेपालको वनको सामान्य जानकारी र अप्सन सी वन व्यवस्थापन तथा वन स्थापना तथा व्यवस्थापन र अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। रुखको व्यास जमिनबाट कति सेन्टिमिटर माथि नाप्नु पर्दछ? सही उत्तर रहेको छ अप्सन डी रुखको व्यास जमिनबाट कति सेन्टिमिटर माथि नाप्नु पर्दछ हैन, सेन्टिमिटर माथि। सही उत्तर रहेको छ 1.37 कि 3 हुन्छ है, 43। र यो यसमा अलि कन्फ्युजन भयो हैन, एन्सर कमेन्ट गर्नु होला आएको खण्डमा हैन। चाँपको गोलिया काठको कति ग्रेड हुन्छ? चाँपको गोलिया काठको कति ग्रेड हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन सी 3। त्यस्तै गरी प्रश्न नम्बर 45 मा 100 हेक्टरभन्दा कम क्षेत्रफल भएको वनमा रुखको लागि स्याम्पलिङ इन्टेन्सिटी कति हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए 1%। त्यस्तै प्रश्न नम्बर 46 मा तलमध्ये वन सम्वर्धनका कार्य के हो? हाँगा काट्ने, छनोट कटानी, पुनर्रोपण र अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। त्यस्तै गरी प्रश्न नम्बर 47 मा तोकिएको म्यादभित्र काम सम्पन्न गर्न नसक्ने अवस्थामा आएमा डिभिजनल वन अधिकृतले बढी कति समयसम्म म्याद थप गर्न सक्छ? अप्सन बी 1 महिना। प्रश्न नम्बर 48 मा रहेको छ, वन बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र कोशी प्रदेशको कहाँ अवस्थित रहेको छ? वन बिउ प्रयोगशाला तथा भण्डारण केन्द्र कोशी प्रदेशको कहाँ अवस्थित रहेको छ? अप्सन बी मोरङको विराटनगर। प्रश्न नम्बर 49 मा रहेको छ, सेतो शिरीषको बिउ सङ्कलन समय कहिले हो? सही उत्तर रहेको छ अप्सन सी फेब्रुअरी र मार्च। त्यस्तै गरी प्रश्न नम्बर 50 मा रहेको छ, बाँझको बिउ तलकमध्ये कुन विधिबाट प्रसारण हुन्छ? बाँझको बिउ। सही उत्तर रहेको छ अप्सन बी गुरुत्वाकर्षणसँग हुन्छ र बाँझको बिउ तलकमध्ये कुन विधिबाट प्रसारण हुन्छ? चराचुरुङ्गी, गुरुत्वाकर्षण, हावा।
यो त्यसपछि प्रश्न नम्बर 51 मा रहेको छ, सागरनाथ वन विकास परियोजना कतिवटा जिल्लामा फैलिएको छ? अप्सन बी 3वटा। प्रश्न नम्बर 52 वन डढेलोका असर के हो? उत्तर रहेको छ अप्सन डी माथिको सबै। जैविक विविधतामा ह्रास, पानीको स्रोतमा असर र रुख बिरुवाहरूलाई हानि, यो सबै हुन्छ। प्रश्न नम्बर 53 मा रहेको छ, साइटिसले तलमध्ये कसको अवैध व्यापारलाई नियन्त्रण गर्छ? वन्यजन्तु, वनस्पति र यो उत्तर अप्सन सी ए र बी दुवै। त्यस्तै गरी प्रश्न नम्बर 54 मा रहेको छ, व्यावसायिक कबुलिती वनको क्षेत्रफल बढीमा कति हेक्टर हुन्छ? व्यावसायिक, सही उत्तर रहेको छ अप्सन डी 50 हेक्टर। प्रश्न नम्बर 55 मा रहेको छ, राष्ट्रपति चुरे कार्यक्रम कार्यान्वयन गर्ने कतिवटा कार्यान्वयन एकाइ रहेको छ? राष्ट्रपति चुरे कार्यक्रम कार्यान्वयन गर्ने कतिवटा कार्यान्वयन एकाइ रहेको छ? अप्सन बी 5वटा। त्यस्तै गरी प्रश्न नम्बर 56, डिभिजन वन कार्यालयको प्रमुख कतिौँ तहको हुन्छ? सी 9 र 10 तहको, 9 र 10 तहको। प्रश्न नम्बर 57, प्रदेश निजामती सेवा ऐन 2079 अनुसार पुरुषको परीक्षणकालको अवधि कति हुन्छ? सही उत्तर रहेको छ अप्सन बी 1 वर्ष परीक्षणकाल, हैन, जागिर खाइसकेपछि परीक्षणकाल हुन्छ। र प्रदेश नम्बर 1, प्रश्न नम्बर 58, प्रदेश नम्बर 1 वन ऐन 2077 अनुसार जलाधारको वर्गीकरण गर्दा के के आधार लिनुपर्छ? जलाधारको अवस्थिति, अप्सन बी भिरालोपना, अप्सन बी वन जङ्गलले ढाकेको क्षेत्र, अप्सन डी माथिको सबै। सही उत्तर रहेको छ अप्सन डी माथिको सबै। र प्रश्न नम्बर 59 मा रहेको छ, प्रदेश वन नियमावली 2080 अनुसार डिभिजन वन अधिकृतले तयार गरेको आवधिक योजना सहितको रणनीति योजनाको अवधि बढीमा कति वर्षको हुन्छ? सही उत्तर रहेको छ अप्सन बी 10 वर्ष। र प्रश्न नम्बर 60 मा संरक्षित क्षेत्र बाहिर वन्यजन्तुको उद्धार कसले गर्दछ? अप्सन ए राष्ट्रिय निकुञ्ज, अप्सन बी आरक्ष कार्यालय, अप्सन सी डिभिजन वन कार्यालय, अप्सन डी माथिको सबै। उत्तर रहेको छ अप्सन सी डिभिजन वन कार्यालयले गर्दछ। धन्यवाद। च्यानललाई लाइक्स र सब्सक्राइब गर्नुहोला।